नमस्कार सम्पूर्णमा, म तारा प्रसाद पाण्डे र आज लोकल कुखुरा 40 दिनको पुग्यो। यिनीहरू 40 दिनका भए र म हजुरहरूलाई अगाडिको भिडियोमा पनि देखाएको थिएँ कुखुरालाई कसरी हुर्काउने, दाना पानी कसरी गर्ने, सुरुमा चल्लालाई कसरी दाना पानी गर्ने, तापक्रम कसरी मेन्टेन गर्ने भन्ने कुराहरू देखाएको थिएँ। र त्यस पछाडि तिनी लोकल कुखुरा जुन मैले अगाडिको भिडियोमा चल्लाहरू देखाएको थिएँ, ती भिडियोमा भएका चल्लाहरू यिनै हुन्। यिनी 40 दिनका पुरा भए र अहिले 40 दिनमा यिनी कुखुराहरू एक पाउ माथि पुगेको छ। अब हामी दाना दियौँ। दिनमा म जम्मा 2 पटक मात्रै दाना दिन्छु। यो एउटा भाँडामा भोरी दाना दिन्छु अनि एउटा चाहिँ यहाँ एउटा बाटा छ, ठुलो बाटा छ, त्यसमा पनि भोरी दाना दिन्छु। लगभग यिनीहरूले अहिले दिनमा सरदर 12 देखि 13, त्यही 12-13 केजी भन्दा खाएको छैन। 3 3 9 भनेपछि त्यही हो, 12-13 केजी भन्दा खाएको छैन अहिले चाहिँ। र त्यो पछाडि उताको चाहिँ टर्की हो, त्यो चाहिँ टर्की बाहिर चराउन छोडेको अहिले टर्कीलाई। अब यहाँ लोकल कुखुरा र अहिले यहाँ हामीसँग 200 लोकल कुखुरा छन्। पाट पाट गरेर हुर्काइन्छ हाम्रो लोकल कुखुरा चाहिँ। हजुरलाई म उता पाटको पनि देखाउँछु है त। अब हाम्रो यतातिर पनि छन् पार्टेसनमा, यहाँ चाहिँ 150 मात्रै छन् भालेहरू, लोकल कुखुराको भालेहरू यहाँ यसरी छ। अब यो चाहिँ हाम्रो ठिक 40 दिनका हुन्। अब यसमा हाम्रो सरदर एक पाउका भए अहिले 250 ग्रामका सरदर भइसके। 250 300 ग्रामसम्म पनि पुगेका छन् कोही। अब नर्मल्ली 250 ग्राम एभरेजका छन्। यसरी पानी दिने, यहाँ पानी खान्छ। हामीसँग घाँटी खुइले पनि छ, यो घाँटी खुइले हो। यो चाहिँ घाँटी खुइले चाहिँ धेरै छैन, चार पाँचवटा छ। अब चाहिँ हामी लगभग 100 चल्लामा 10 चल्ला, लगभग 10 चल्ला चाहिँ घाँटी खुइले निकाल्ने कोसिस गरेका छौँ। हेरौँ अब अर्को महिनाबाट चाहिँ हामी घाँटी खुइले चल्ला पनि निकाल्छौँ। यो चाहिँ हामीसँग 4-5वटा छ। अर्को कालोमा पनि कता छ, अब समूहमा कता कता हुन्छ। यसरी राखेर पाल्ने हो, दाना पानी यसरी गर्ने हो। अब हामीसँग चाहिँ यहाँ 4-5वटा चाहिँ कडकनाथ पनि छ। यो चाहिँ कडकनाथ हो, यो भाले एउटा भाले ऊ त्यहाँ छ हो। यो भाले पनि कडकनाथ भाले हो, यो कालो। अर्को यसको पोथी यो हो। यसरी नै हो पालन गर्ने चाहिँ। टर्कीहरू चाहिँ यसरी बाहिर चर्छ हाम्रो टर्कीहरूलाई चाहिँ उता बाहिर यसरी चराइन्छ। लोकल कुखुरालाई चाहिँ यहाँ यसरी पार्टेसनमा पालिन्छ। टर्की चाहिँ यो भयो। हामीसँग यहाँ 50-60 कतिवटा छ टर्की। यसरी घाँसमा चर्छ टर्की चाहिँ। हाम्रो यो फार्ममा पोखरी पनि छ। यहाँ चाहिँ म मङ्गुर माछा पाल्छु। 3000 देखि 5000 सम्म हालिन्छ एकचोटिमा, एक वर्षमा। यो पोखरीमा एक कट्ठाको पोखरीमा 5000 जति मङ्गुर माछा हालिन्छ। यो चाहिँ टर्की हो, यो हाम्रो फार्म हो। यस्तै फार्म माथि पनि छ। लौकाटहरू चाहिँ उता माथिको फार्ममा हुन्छ। र हामी लोकल कुखुरा चाहिँ यसरी पार्टेसनमा हुर्काउँछौँ। हजुरहरू पनि यस्तै गरी पाल्नुहोस्, पार्टेसनमा गरेर पाल्नुहोस् होइन, धेरै धेरै नपाल्नुहोस्। 200-300 बाट सुरु गर्नुहोस्। लोकल कुखुरा 200-300 राख्नुहोस् एक लटमा महिनामा। अनि टर्की चाहिँ 20-25 वटादेखि 50 वटासम्म मात्रै राख्नुहोस्। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, बजार पाइन्छ, बेच्न सजिलो हुन्छ। एकैचोटि 2-3 हजार हाल्ने अनि बजार नपाएर सुक्न भन्दा यसरी हाल्नुपर्छ। थोरै कुखुरा भएपछि बेच्न जहाँ पनि बिक्छ, सजिलै बिक्छ। अब हामीसँग यहाँ अर्को घाँटी खुइले पनि, यो घाँटी खुइले।
एउटा घाँटी फुली चाहिँ यहाँ छ। छन त छ, कतिवटा छ, अब 5-6 वटा कतिवटा छ। अब सबै अब देखिन्नन्, भित्रभित्र कता कता लुकिया हुन्छन्। यसरी पालन गर्ने हो। दाना यसरी खान्छन्। सुरुमा चाहिँ म यिनीहरूलाई घरमा हुर्काउँछु, एउटा सानो बन्द कोठामा, अलि राम्रो गरी बन्द कोठामा हुर्काउँछु। त्यसमा हुर्काएपछि तापक्रम सबै मेन्टेन गर्न सकिन्छ, घरमै नजिकै आफै बसेर गर्न सकिन्छ। त्यसरी गरिसकेपछि चल्लाहरूको मृत्युदर पनि कम हुन्छ। अनि ठ्याक्क कुखुरा लगभग 25 दिनको पुरा भएपछि म यही फारममा ल्याएर छोडिदिन्छु। त्यसरी पार्टेसन गरेर फारममा छोडिदिन्छु। अब यहाँ छोडिदिइसकेपछि बिजुली बत्ती केही पनि चाहिन्न, रातिमा केही बाल्दिनँ म, रातिमा बत्तीहरू पनि बाल्दिनँ, किनभने बत्ती बालेर यिनीहरू फेरि पछि पछि जस्तै रातिको समयमा बत्ती बाल्न बानी पार्यो भने चाहिँ राति लाइन गयो भने चाहिँ यिनीहरू एकदम डराउने कराउने हुन्छ कि, त्यसले गर्दा बत्ती नबालेपछि अब यिनीहरूलाई आफै रातिमा चाहिँ आफै बास बस्ने बानी पर्छ, बत्ती नबाले पनि, अनि त्यसरी सजिलो हुन्छ। हजुरहरू पनि त्यसरी पाल्नुहोस्, एकदम सजिलो हुन्छ। एक महिना लगभग 20-25 दिनसम्म चाहिँ एकदम तापक्रम मेन्टेन गरेर पाल्ने, अनि 25 देखि 30 दिनबाट यसरी फारममा ल्याउने, यो तिरपालहरू यसरी लगाउने, सबै चारैतिरबाट तिरपाल लगाउने, अनि राति यसरी छोडिदिएपछि बास आफै बस्छ, यस्तो डन्डीहरूमा बस्छ। अनि दाना पानीहरू दिने। म चाहिँ यिनीहरूलाई दिनमा 2 पटक मात्रै, बिहान एक पटक साँझ एक पटक दिन्छु। दिउँसोमा दाना पानी यसरी म दिँदैन, किनभने लगभग पुग्ने गरी दिएको हुन्छु। अब यिनीहरू चाहिँ अबको 15-20 दिनबाट यिनी सबै बास्छन्। लगभग कुखुरा 60 देखि 61 दिनबाट कुखुरा बास्न सुरु गर्छ यिनीहरू। 60 देखि 70 दिनबाट कुखुरा बास्छ यिनीहरू। 70 दिनबाट मजाले बास्छन्। 70 दिनबाट त्यो सुरुवात भनौँ न, अब राम्रोसँग बास्न चाहिँ लगभग 80-90 दिनै लाग्छ, 3 महिनै लाग्छ। जो सुरुवात बास्नलाई चाहिँ हजुरको 60 दिनबाट सुरु गर्छन् अलिअलि, 70 दिनसम्ममा जे होस् 70-80 दिनसम्म राम्रै बास्छन्। यसरी दाना पानी दिनुहोस्, रोग लाग्दैन। यसरी दिइसकेपछि सफा फारम, भुसहरू बिछ्याउनु, भुस बिछ्याएपछि रोगहरू कम लाग्छ। भाले राम्रोसँग चिनिसकेको छ, अब एक महिना 40 दिनको भाले राम्रोसँग चिनिएको छ, जुन जुन भाले छ। अनि हाम्रो यो कुखुराहरूको खुट्टा पनि ध्यान दिनुपर्छ। पहेँलो खुट्टा भएको कुखुरा चाहिँ खासै किन्दैनन्। लोकल कुखुरा भए पनि पहेँलो खुट्टा भयो भने चाहिँ गिरिराज क्रस हो भन्न थाल्छन्। त्यसले गर्दा हामीले चाहिँ सेतो खुट्टा खालकै ब्रिड निकाल्छौँ। यसको चाहिँ खुट्टा पनि सेतो हुन्छ, खुट्टा सेतो कालो हुन्छ। अब त्यो रातो देख्दैमा हेम्सायर, कालो देख्दैमा अस्ट्रोलप भन्ने बानी छ धेरैजनाको। अब कालो देख्दा यो तपाईँको कडकनाथ पनि छ कालो होइन, अब कालो देख्दैमा अस्ट्रोलप र रातो देख्दैमा हेम्सायर हुँदैन। हेम्सायरको कलर फरक हुन्छ, यस्तो यस्तो खालको कलर हुँदैन। हेम्सायर धेरै अर्कै लेयर्स जस्तो रातो हुन्छ कि हेम्सायर। अब हामीसँग त्यस्तो लेयर्स जस्तो रातो कलरको चाहिँ छैन, फरकमा छ, कालो हल्का कालो मिसिएको, हल्का गोल्डेनमा छ। अब यस्तोलाई हेम्सायर भन्न मिल्दैन। अब धेरै जस्तो हामीसँग त्यस्तै छ यो घाँटी फुइले। अब यिनीहरू यस्तो खालको ब्रिडलाई हेम्सायर भन्न मिल्दैन। हेम्सायर फरक हुन्छ, हेम्सायर खुट्टा पहेँलो हुन्छ। यो पनि लोकल बेसमै जाने कुखुरा हो हेम्सायर जातको र अस्ट्रोलप जातको। तर त्यो ब्रिडमा भन्दा यो ब्रिड चाहिँ धेरै राम्रो। यो तपाईँहरू यो पालन गर्नुभयो भने चाहिँ यो व्यापारीले पनि खुसी भएर उठाउँछन्, 450-500 रुपियाँ होलसेलमा उठाउँछन्। र अब पाल्पाको आसपासका जिल्लाहरू हाम्रो लगभग, हुन त मैले सर्लाहीसम्मको कुखुरा पनि उठाइदिएँ अस्ति, एकजना मैले नै पठाएको थिएँ चल्ला, उहाँले चाहिँ सर यता अलि बेच्न गाह्रो भयो, हजुरले उठाइदिनु पर्यो भन्नुभयो। मैले चाहिँ गाडी गरिदिएर, आफै चिनेको गाडी थियो बस, अनि छतमा राखेर सबै टोकरीहरूमा राखेर 150 कुखुरा लिएर आउनु भएको थियो, सबै जोखेर त्यसरी पनि पठाएँ। पठाउन त तर जे होस् पाल्पाको आसपासको जिल्ला भयो भने चाहिँ मलाई सजिलो हुन्छ उठाउन कुखुरा। अब टाढाको हो र बुटोलसम्म ल्याइदिने व्यवस्था गर्नुहुन्छ भने चाहिँ कुखुरा तपाईँहरूको उठाउन गाह्रो छैन, हामी उठाइदिन्छौँ। सकेसम्म आफै बजार खोज्नुहोस् होइन, किनभने कुखुरा पालन गरिसकेपछि सबै कुरा अरूको भर गर्नुभयो भने तपाईँहरू चाहिँ त्यही सुली सोर्ने काम मात्रै हो कि। आफै अलिकति बजारहरू खोज्ने, तपाईँको हाट बजार नजिक छ भने हाट बजारतिर सम्पर्क गर्ने, होइन। एकचोटि एक दुईचोटि यसो 10-20वटा कुखुरा लगेर विचार गर्ने के छ, तपाईँको बानी पर्छ। अनि हाट बजारमा यहाँ यो ठाउँमा यति यति बेला कुखुरा लिएर आउँछन् लोकल कुखुरा बेच्न भनेर मान्छेहरू चाहिँ हाट बजार लाग्दा पछि तपाईँको त्यहीँ गएर तपाईँहरूको कुखुरा किन्ने त्यस्तो सिस्टम मान्छेलाई बानी पर्छ। सुरुमै देख्दै नदेखेको चिजलाई त अब कसरी थाहा हुने, अब हाट बजारमा कुखुरा आउँछ कि आउँदैन भन्ने थाहा छैन। दुई चारचोटि गइसकेपछि बानी पर्छ कि मान्छेलाई। होटेलहरूसँग सम्पर्क गर्ने, अरूले भन्दा 50 रुपियाँ केजीमा सस्तो दिने, अब पालेको छु लोकल कुखुरा हो भनेर चाहिँ 700-800 नभन्ने, होलसेलमा काम गर्ने। सकेसम्म एउटा होटेलले 5-7वटा राख्यो भने पनि दिनमा 5वटा होटेलसँग सम्पर्क गरियो र धेरै नभए पनि तपाईँको दिनमा अथवा हप्तामा 50वटा कुखुरा कट्यो भने पनि तपाईँको एक महिनामा कुखुरा 200 कुखुरा बेच्न गाह्रो छैन कि। र त्यसरी पालन गरेर त्यसरी बेच्ने कोसिस गर्नु। किनभने यहाँ मान्छेहरूको सिस्टम के छ भने हामी लोकल कुखुरा पाल्छौँ जति भने पनि पाल्छौँ, तपाईँहरू चाहिँ उठाइदिनुपर्छ भन्नुहुन्छ। अब त्यो चाहिँ अब यहाँ लगानी हाल्न, लगानी फाल्नको लागि मान्छे धेरै रेडी हुनुहुन्छ, तर आफूले केही नगर्ने, आफूले चाहिँ जस्ट पालिदिने मात्रै, सबै कुराको ग्यारेन्टी दिए मात्रै पाल्ने खालका किसानहरू देखिनुहुन्छ। अब यो अहिले यो नेपालमा तपाईँ विदेशबाट आएर कृषिमा लाग्ने मान्छे धेरै हुनुहुन्छ, तर उहाँहरूले भन्नुहुन्छ उहाँहरूसँग पैसा प्रशस्त छ, तर के छ सिप छैन, गर्न अब कसरी गर्ने थाहा छैन। अन्त उहाँहरूले चाहिँ सिक्न पर्यो होइन, अब राम्रोसँग बुझ्नु पर्यो, आफै मार्केट गर्नु पर्यो सकेसम्म होइन। अब सहयोगहरू हामी पनि गर्छौँ, त्यसको लागि अब बजारका कुराहरू कसरी गर्ने, कहाँ गर्ने, त्यो कुराहरू हामी सिकाउँछौँ। अब सुरुमा हामीले पनि जानेका थिएनौँ, अब बिस्तारै गर्दै गयौँ, मान्छेलाई बानी पर्यो, यहाँ पाइन्छ लोकल कुखुरा भन्न थाल्नुभयो, सबै आउनुहुन्छ, यहीँबाट लिएर जानुहुन्छ। त्यसरी अब गरिसकेपछि सुरुमा गाह्रो हुन्छ, त्यसपछि बिस्तारै गर्ने हो। अब यहाँ 10 लाख रुपियाँ लगानी गरेर 2-3 लाख रुपियाँ, 4 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ भनौँ न वर्षमा कमाउनको लागि मान्छे लगानी फाल्न कोही डराउन्न। जे कुरामा पनि मान्छे लगानी फाल्न त सक्छ, तर त्यो कुरालाई साँच्चीकै आउने गरी गर्नु पर्यो होइन। तपाईँको 10 लाख रुपियाँ लगानी लगाएर वर्षमा 5 लाख रुपियाँ त आउनु पर्यो नि। त्यो 5 लाख रुपियाँ आउनलाई के कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यो गर्नको लागि चाहिँ आफू तात्नु पर्यो, लाग्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, सबै अरूको भर पर्न भएन। आफूले गरिसकेपछि राम्रो हुन्छ। सकेसम्म आफै बजार खोज्नु, सब सक्नु भएन यदि भने अब नजिकको अब भनौँ न, अब जस्तै हामीलाई सम्पर्क गर्न सक्नुभयो, अब हामीले पनि अब उठाइदिन्छौँ कुखुरा उठाइदिनलाई। अब जहाँ हामीले लगेर बेच्छौँ कुखुरा त्यहाँ लगेर हामीले हजुरहरूको कुखुरा ल यो उहाँको कुखुरा यसरी ल उठाइदिनु पर्यो भनेर उ गरिदिने हो। हामीले पनि तपाईँको कुखुरा उठाएर हामीले मात्रै प्रयोग गर्ने त होइन, बेच्ने त हामीले बेच्ने ठाउँमा हजुरहरूको कुखुरा पनि सामेल गरिदिने हो। त्यसरी गर्दाखेरि अब रोटेसन बाई रोटेसन गर्नुपर्छ होइन। अब रेटको कुरा अब अहिले सरदर सिजनमा 500 550 सम्म जान्छ। एकदम गर्मी समय छ, वैशाख जेठ असार साउन, यो बेलामा चाहिँ एकदम लोकल कुखुराको रेट घट्छ, 400 रुपियाँ पुग्छ। नै पनि 400बाट तल चाहिँ अहिलेसम्म पुगेको छैन। अनि यो कुखुरा चाहिँ तपाईँको 3 महिनाबाट बिक्री गर्न योग्य हुन्छ। यिनी चाहिँ 40 दिनका हुन्। अब 50 दिनमा लगभग यिनी कुखुरा बेच्न मिल्ने हुन्छन्। 1 केजी, 1.5 केजी, 1 किलो 800 ग्रामका हुन्छन् यिनीहरू लगभग। अब 1.5 केजीबाट बेच्न सुरु गरिन्छ हामीले। 3 महिनाबाट चाहिँ अब कुखुरा अलिअलि बेच्न थालिन्छ। तर 4 महिनामा चाहिँ कुखुरा एकदमै राम्रा हुन्छन्। कुखुरा चाहिँ तपाईँको 4 महिनामा राम्रोसँग तपाईँको पुच्छर निस्किसकेको हुन्छ कुखुराको, वेट पनि लगभग 2 केजी एभरेजमा आएको हुन्छ। 4 महिना लगभग कुखुरालाई चाहिँ 4 महिनामा बेच्यो भने राम्रो फाइदा लिन सकिन्छ। हाम्रो चाहिँ अब धनगढी, कैलाली, त्यसपछि हाम्रो यो झापा, दाङ, अनि यता डडेलधुरा, त्यसपछि पश्चिमतिर चाहिँ बुटोल, पाल्पा, अहिले चाहिँ यता स्याङ्जामा पनि 4-5 जना किसान थपिनु भएको छ लोकल कुखुरा पाल्ने। पहिलो लट चाहिँ एकचोटि बेच्नुभयो, राम्रै भयो भनेर चाहिँ अहिले फेरि चल्ला राख्नु भएको छ, गर्दै हुनुहुन्छ। नगरिकन हुँदैन, पहिला आफूले सुरुवात नगरिकन चाहिँ थाहा हुँदैन मान्छेलाई कि। अब ब्रोइलर पालिराख्नुभयो भने अब तपाईँकोमा ब्रोइलर लिन आउँछन्, लोकल पालिराख्नुभयो भने चाहिँ तपाईँकोमा लोकल लिन आउँछन्। अब आज थाहा भएको मान्छे 2 महिनापछि लोकल कुखुरा लिन आउँछ। त्यसले गर्दा अब आफ्नो खोरमा कन्टिन्यू हुनु पऱ्यो कुखुरा, 100-150 कुखुरा चाहिँ कन्टिन्यू टुटाउनु भएन। त्यसरी पालन गर्नुभयो भने चाहिँ हुन्छ।
र खोर चाहिँ 200 कुखुरालाई यो 12 फुट छ यहाँदेखि यहाँसम्म, अनि त्यो कोणदेखि यो उसम्म चाहिँ तपाईँको 22 फुट छ। यो 12 बाई 22 कोमा चाहिँ 200 कुखुरा मजाले अट्छ। पछि चाहिँ अलिकति स्पेस थोरै बढाउनु पर्छ, नै पनि लगभग यतिमा 200 कुखुरा अटाउनु हाल्न मिल्छ। त्यति भयो भने चाहिँ तपाईँ कुखुरालाई चाहिँ मजाले अटाउन त्यो त्यति गर्मी गुम्सिने ओर्ने हुँदैन यतिको गरियो भने। कुखुरा चाहिँ यसरी नै हो पाल्ने। अब हाम्रो चाहिँ यतातिर पनि छ कुखुरा, यसरी यतातिर नि राखेका छौँ। पल्लोमा चाहिँ टर्की बस्छ, यसमा चाहिँ लोकल कुखुरा बस्छ। यो भालेहरू, यो चाहिँ 3 महिनाको भाले हो, मजाले बासिसकेको छ। यो सबै 3 महिनाको भालेहरू हो, यो सबै भाले 3 महिनाको। यसरी नै गर्नुहोस्। अरू केही अब हजुरहरूलाई पालन गर्ने तरिकाहरू अझै सिक्न मन छ अथवा केही गर्न मन छ भने त्यो नम्बर दिएको नम्बरमा फोन गर्नुहोस्। फोन गरिसकेपछि सबै सम्पूर्ण कुराहरू अझै भेटेर अथवा फोनबाट पनि सिकाउन सकिन्छ। लोकल कुखुराबाट चाहिँ राम्रो छ, किनभने मार्केट राम्रो छ लोकल कुखुराको, ब्रोइलरको जस्तो छैन। ब्रोइलरबाट चाहिँ तपाईँको धेरै घाटा लाग्छ, कहिले एक लट फाइदा भयो भने दोस्रो लट घाटा लाग्ने, दोस्रो लट फाइदा भयो भने चाहिँ तेस्रो लट घाटा लाग्ने, त्यस्तो हुन्छ। लोकल कुखुरामा चाहिँ तपाईँको कुखुरा यदि 4 महिनामा बेच्न सकिएन र 5 महिनासम्म गयो भने पनि लोकल कुखुराबाट चाहिँ घाटा छैन, किनभने यिनीहरूलाई दाना मात्रै खुवाउनुपर्छ, अरू खुवाएर हुँदैन भन्ने हुँदैन। मकै खान्छ, चोक्कर खान्छ, होइन, जे दाना पनि खान्छ। अब तपाईँ गहुँ छ भने गहुँ पनि खान्छ। त्यसरी गर्न सक्नुहुन्छ।